प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मन्त्री र सांसद भइसकेकाहरु पनि स्थानीय तहको नेतृत्वका आकांक्षी, सिफारिसमा पर्न दौडधूप। उम्मेदवार बन्न र बनाउन पार्टीभित्रै नेताहरुको तछाड-मछाड, एजेन्डा भने शून्य। चुनावका लागि कर्मचारी कार्यक्षेत्रमा उच्च पहाडी क्षेत्रमा सामग्री हवाई मार्ग र घोडाबाट पठाइँदै। र 5 वर्ष बित्दा समेत बुटवलको मुख्य सडक विस्तारको काम सकिएन, अस्तव्यस्त संरचनाले दुर्घटनाको जोखिम। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। स्याङ्जाको वालिङमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। डाँडा खर्कबाट वालिङ बजारतर्फ जाँदै गरेको ग 1 ज 7399 नम्बरको जीप वालिङ नगरपालिका 12 माथिल्लो डाँडा खर्क नजिक दुर्घटना भएको हो। दुर्घटनामा 7 महिनाका गौरव सारू, उनकी आमा 25 वर्षीय शर्मिला सारू, 65 वर्षीय वीरबहादुर दाला, 45 वर्षीय हिरा दाला र 61 वर्षकी कुलकुमारीको मृत्यु भएको वडा प्रहरी कार्यालय वालिङले जनाएको छ। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। कक्षा 12 मा अध्ययनरत छात्रालाई शिक्षकले दुर्व्यवहार गरेको भन्दै पूर्वी नवलपरासीको गैंडाकोटमा रहेको जनक माध्यमिक विद्यालयमा विद्यार्थीले आगजनी र तोडफोड गरेका छन्। दुर्व्यवहार गर्ने शिक्षकलाई कारवाहीको माग गर्दै आक्रोशित विद्यार्थीले दुईवटा मोटरसाइकलमा आगजनी र विद्यालयमा तोडफोड गरेको प्रहरीले जनाएको छ। बाजुराको जनैटी सामुदायिक वन फाँडेर सशस्त्र प्रहरीको भवन निर्माण थालिएको छ। बडीमालिका नगरपालिका 9 चौराटामा रहेको सशस्त्र प्रहरी बल नेपाल आश्रित बाजुराको आवासका लागि 12 रोपनी 6 आना क्षेत्रफलको वन फाँडेर भवन बनाउन थालिएको हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि प्रमुख समस्याको रूपमा रहेको भल पानी नियन्त्रणको काम अहिले अन्तिम चरणमा पुगेको छ। सिँचाइ र सडक विभागले बेवास्ता गरेपछि चिनिया निर्माण कम्पनीले नै नियन्त्रणको काम गरेको आयोजनाले जनाएको छ। पूर्वाञ्चल विश्वविद्यालयमा 14,133 विद्यार्थी दीक्षित भएका छन्। विश्वविद्यालयको मुख्य कार्यालय मोरङको गोठ गाउँमा आज भएको 10औं दीक्षान्त समारोहमा विभिन्न 6 संकायका 14,133 विद्यार्थी दीक्षित भएका हुन्। विश्वविद्यालयमा 37,000 बढी विद्यार्थी अध्ययनरत रहेका छन्। हामीसँग बाँकी नै छन्। चुनावका लागि कर्मचारी कार्यक्षेत्रमा उच्च पहाडी क्षेत्रमा सामग्री हवाई मार्ग र घोडाबाट पठाइँदै। र 5 वर्ष बित्दा समेत बुटवलको मुख्य सडक विस्तारको काम सकिएन, अस्तव्यस्त संरचनाले दुर्घटनाको जोखिम।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय तहको चुनावका लागि सङ्खुवा सभा र पाँच थरका राजनैतिक दलका नेताहरू बैठक र भेलामा व्यस्त देखिन्छन्। उनीहरूको ध्यान उम्मेदवार चयनमा छ। नेताहरू उम्मेदवार बन्ने र बनाउने कसरतमा तछाड मछाड गरेर लागिरहँदा चुनावी एजेन्डामा भने खासै ध्यान दिन सकेका छैनन्। प्रमुख राजनैतिक दलहरूले अहिलेसम्म चुनावी एजेन्डा सार्वजनिक गरेका छैनन्।
नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राप्रपाले सङ्खुवासभाका 10वटा स्थानीय तहमा सभा र भेटघाट बढाएका छन्। मतदाता पनि नयाँ प्रतिनिधि छान्न आतुर छन्, तर दलहरूले उम्मेद्वारको टुङ्गो लगाउन सकेका छैनन्। त्यति मात्र होइनन्, दलहरूले एजेन्डा समेत ल्याउन सकेका छैनन्।
हाम्रोलाई रोजिसक्यो 2074 सालमै। अब हामी चाहिँ एकदम राम्रोलाई रोज्न चाहन्छौँ, किनकि हाम्रोले गरेको गतिविधिहरू पनि हेरिसक्यो।
सङ्खुवासभामा जस्तै पाँचथरमा पनि मतदाताहरू एजेन्डाको प्रतीक्षामा छन्। यसअघि निर्वाचित जनप्रतिनिधिले आफ्ना प्रतिबद्धता पूरा गर्न नसकेको भन्दै खिन्न देखिएका मतदाता अब उम्मेद्वारसँग ठोस प्रतिबद्धता माग्ने तयारीमा छन्।
अहिले आएकोमा थोरै भिजन फेरेरै आउनुपर्छ भन्ने मेरो मान्यता हो।
दलका नेता र उम्मेद्वारका आकांक्षीहरू भने अहिले उम्मेदवारीको विषयमा आरोप प्रत्यारोप गरिरहेका छन्। अझ सत्ता गठबन्धनलाई त सिट बाँडफाँडमा समेत सकस छ।
सिट बाँडफाँडको विषयलाई टुङ्गोमा नपुर्याउँदा अर्थात् आधारहरूलाई आत्मसात नगर्दा समस्या देखिएको।
स्थानीय विकास, सुशासन, रोजगारी लगायतलाई प्राथमिकता दिने र पूरा गर्न सक्नेलाई उम्मेद्वार बनाउन दलहरूलाई मतदाताले आग्रह गरेका छन्।
विकासप्रति वफादार मान्छेलाई नै हामीले अबको उम्मेद्वार बनाउनुपर्छ।
स्थानीय अगुवा तथा बुद्धिजीवीहरू भने स्थानीय तहको वास्तविक अवस्था बुझेका र सर्वसाधारणका समस्या सम्बोधन गर्न सक्नेलाई मत दिने बताउँछन्।
न्याय भन्दा त्यसलाई चाहिँ एउटा दुरुपयोग गर्न खोज्ने, शक्तिको प्रयोग गर्ने, त्यस्तोलाई चाहिँ जनताहरूले चाहना राखेको छैन।
अघिल्लो कार्यकालमा उल्लेख्य काम गर्न नसके पनि आगामी दिनमा जनता लक्षित कार्यक्रम लिएर आउने उम्मेद्वारलाई मतदान गर्ने मतदाताको भनाइ छ। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम र दिपेन्द्र शाक्य, सङ्खुवासभा।
स्थानीय तहको निर्वाचनका लागि दलहरूलाई उम्मेदवार छान्नै सकस भइरहेका बेला केन्द्रीय नेताहरू नै नेतृत्वको प्रतिस्पर्धामा आउन चाहेका छन्। स्थानीय तहको नेतृत्वमा पुग्न मन्त्री, सांसद तथा प्रदेश सांसद भएकाहरू इच्छुक देखिएका हुन्। उनीहरूले आआफ्नो पार्टीबाट उम्मेद्वारको सिफारिसमा पर्न दौडधूप गरिरहेका छन्।
गण्डकी प्रदेशका कानुन, सञ्चार तथा प्रदेशसभा मामिला मन्त्री बिन्दु कुमार थापाले पोखरा महानगरपालिकाको मेयरको आकांक्षीका रूपमा आइतबार आफ्नो दल नेपाली काङ्ग्रेसमा आवेदन दिए। गण्डकी प्रदेशकै सांसद कृष्ण थापा र राजीव पहाडीले पनि नेकपा एमालेबाट पोखराको मेयर पदको उम्मेदवार हुन पार्टीमा नाम लेखाए। अर्की सांसद आशा कोइराला तनहुँको शुक्ला गण्डकी नगरपालिकाको मेयरका लागि नेकपा माओवादी केन्द्रबाट सर्वसम्मत सिफारिसमा परेकी छन्। कोइराला सङ्घीय सरकारकी पूर्व मन्त्री समेत हुन्। बहालवाला मन्त्री र सांसद नै मेयरको रस्साकसीमा लागेपछि अन्य नेता तथा कार्यकर्ताले भने असन्तुष्टि जनाएका छन्। एउटा संस्थाका लागि जिताएर पठाएका जनप्रतिनिधि कार्यकाल पुरा नहुँदै अर्को तहको निर्वाचनमा आकांक्षा राख्ने प्रवृत्ति निरुत्साहित गर्नुपर्ने आवाज पनि उठेको छ।
अरू आम कार्यकर्ताहरू त पलायन हुने अवस्था आयो नि त। प्रदेशको मन्त्री भएका व्यक्तिहरू उम्मेदवार बन्न चाहने हो भने त त्यो व्यक्ति प्रधान भयो नि त, यो व्यक्तिले मात्र जित्छ, अरूले जित्नै सक्दैन भनेपछि त नीति त आखिर यहाँ पार्टीमा के हुने भयो भन्दाखेरि मेरो विचारमा लाग्छ कि भने पार्टी ठुलो रहन्छ कि व्यक्ति ठुलो हुने प्रवृत्ति त हाबी हुने भयो नि त।
अहिले अधिकांश प्रदेशसभा प्रभावकारी बन्न नसकेको गुनासो छ। सङ्घीयतालाई बलियो बनाउने कानुन निर्माण र कार्यान्वयनमा प्रदेशका मन्त्री र सांसदको भूमिकामाथि नै प्रश्न उठिरहेको छ। यस्ता प्रश्नको जवाफ दिन नसकेकै बेला पुनः स्थानीय तहको नेतृत्वमा आकांक्षा राख्नुले उनीहरूको नियतमा प्रश्न उठाउने ठाउँ देखिन्छ।
कार्यकालको अवधिभन्दा हाम्रो अब त्यही 6-7 महिना मात्रै बाँकी हो, अरू कार्यकाल त हामीले चाहिँ सक्यौँ होइन, त्यो बाँकी छ एउटा कुरा। दोस्रो कुरा भनेको अबको यो प्रदेश सरकारको अवस्था भनेको जुनसुकै बेला पनि अर्ली चुनावमा चाहिँ जाने, यसको चाहिँ अहिलेको कम्बिनेसन हेर्दा चाहिँ त्यो देखिन्छ। अब म मात्रै होइन, अब अरू भनौँ न इभन अहिलेको सत्तामै रहेका सत्तारूढ पार्टीको चाहिँ मान्यज्यू पनि अब त्यहाँ सिफारिस हुनुभएको छ शुक्ला गण्डकीबाट होइन, अरू अरू जिल्लामा पनि त्यो हुनुभएको छ।
अब पार्टीले पनि त्यो कुरा ठिक हो भन्ने पार्टीले महसुस गर्यो भने यो कम्बिनेसन मिल्छ, नत्र मेरो मात्रै इच्छाले होइन। मैले त सेक्रिफाइस गरेर म यहाँ आउनु पर्यो भने त प्रोटोकलको हिसाबले होइन, सबै हिसाबले मिल्दैन। तथापि पार्टीको लागि चाहिँ मैले सेक्रिफाइस गर्नुपर्छ भन्ने हिसाबले मात्रै मैले चाहिँ एउटा विकल्पको रूपमा म पनि विकल्प हो है भनेर मात्रै।
मन्त्री तथा सांसद भइसकेकाहरूले पुनः स्थानीय तहमा नेतृत्व गर्ने चाहना राख्नु गलत भने होइन। माथिल्लो तहमा बसेर गरेको कामको अनुभवका आधारमा स्थानीय तहमा उनीहरूले अझ राम्रो नेतृत्व गर्न सके सकारात्मक हुन्छ। तर पद लोलुपताकै लागि एक तहको कार्यकाल पुरा नगरी बीचमै अर्को तहको नेतृत्वमा पुग्ने चाहना राखेको भए चाहिँ दलहरू सचेत हुनैपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा इन्द्र पौडेल र ऋषिकान्त पौडेल, पोखरा।
प्रदेश विशेषमा पालो भएको छ ब्रेकको।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय तहको निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू निर्वाचन सामग्री लिएर कार्यक्षेत्रमा खटिन थालेका छन्। निर्वाचन आयोगले भौगोलिक अवस्था हेरी कसैलाई हेलिकप्टरमा र कसैलाई गाडी र घोडामा निर्वाचन केन्द्रहरूमा पठाउने व्यवस्था मिलाएको छ।
सबैलाई उत्तिकै जिम्मेवारपूर्ण र जागरुक बनाएर परिचालन गर्ने कुरा चाहिँ हाम्रो जिम्मेवारी अथवा रिस्क चुनौतीभित्र पर्छ जस्तो मलाई लाग्छ।
कर्णाली प्रदेश सरकारका मुख्य सचिव राजकुमार श्रेष्ठ स्थानीय तहको निर्वाचनमा खटिँदै गरेका यी मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई निर्वाचनमा अपनाउनु पर्ने सजगताका बारेमा अनुभव बाँड्दै थिए। कर्णाली र लुम्बिनी प्रदेशका मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरू आयोगले दिएको निर्वाचन व्यवस्थापन तथा अभिमुखीकरण तालिम लिएर 8 गतेभित्र तोकिएको मतदान केन्द्रमा पुग्ने गरी धमाधम कार्यक्षेत्रमा खटिँदैछन्। सतह मार्ग हुँदै पैदल हिँडेर जाँदा ढिलाइ हुने र गाडी पनि नचल्ने हिमाली र विकट पहाडी क्षेत्रमा निर्वाचन आयोगले मतपत्र मतपेटिकासँगै खटाइएका कर्मचारीलाई हवाई मार्गबाट पठाउने भएको छ। त्यस्तै विकट जिल्लाहरूभित्र अधिकृत र कर्मचारीहरू घोडाबाट मतदान केन्द्रसम्म पुग्नेछन्।
ट्रकबाट जाने छ भने पनि जस्तै कर्णालीका तल्ला क्षेत्रका चाहिँ जिल्लाहरू जस्तै कालीकोट, जुम्लामा हामी सहज तरिकाले ट्रकबाट पठाउन सकियो भने ट्रकबाट पनि पठाउन सकिन्छ। अनि माथिल्ला क्षेत्रहरूमा चाहिँ जहाँ अलिकति यो यातायातको साधन पुग्दैन, पुगेको छैन, अलिक सुरक्षित छैन, ती ठाउँहरूमा चाहिँ हामीले हेलिकप्टरको प्रयोग गर्छौँ।
निर्वाचनमा खटिने कर्मचारीहरूमध्ये धेरैजसो अनुभवी छन्। यसअघि निर्वाचन नगराएका मुख्य अधिकृत तथा अधिकृतहरूले पनि आयोगले दिएको प्रशिक्षण लिइसकेका छन्। उनीहरूलाई चुनावका बेला मतदाता तथा उम्मेद्वार र राजनीतिक पार्टीका नेता कार्यकर्तासँग प्रस्तुत हुँदा गर्नुपर्ने व्यवहार समेत सिकाइएको छ। यी मुख्य अधिकृत तथा अधिकृतहरूलाई नम्रतापूर्वक अति शिष्ट व्यवहार गर्न र कुनै पनि दल विशेषप्रति झुकाव राख्ने झल्को नआउने गरी तटस्थ भूमिका निभाउँदै निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न गर्न गराउन निर्देशन दिइएको छ।
हामीले बोल्ने गर्ने क्रियाकलापहरूलाई एकदम निगरानीपूर्ण हिसाबले चाहिँ अरूले वाच गरिराखेको हुन्छ। यसमा हामी खरो उत्रिन सक्यौँ भने कुनै किसिमको समस्या पनि हुन्छ जस्तो मलाई लाग्दैन।
स्थानीय तहको निर्वाचनमा अधिकृत तहका महिला कर्मचारीहरू पनि खटिएका छन्, तर महिला कर्मचारीको संख्या अति न्यून छ। सङ्घीय शासन प्रणाली लागू भएपछि दोस्रो पटक वैशाख 30 गते स्थानीय तह निर्वाचन हुन लागेको हो। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
बुटवलको मुख्य सडक विस्तार अन्तर्गतको चौराहादेखि चिडिया खोलासम्मको सडकको काम अझै पुरा भएको छैन। 4 लेनको सडक 6 लेनको बनाउन घरहरू भत्क्याएर छाडिएको छ भने बिजुलीको पोल र खानेपानीका पाइपले सडक लथालिङ्ग पारिएको छ।
लुम्बिनी प्रदेशको अस्थायी मुकाम बुटवलको मुख्य सडक अहिले धुलाम्य छ। धुलोले सडकमा हिँड्न नसक्ने मात्र होइन, छेउछाउका घर समेत बसी नसक्नु भएका छन्। सडकभरि खाल्डाखुल्डी छन्। सडकको दुरावस्थाकै कारण सवारी दुर्घटनाको जोखिम बढेको छ।
दुर्घटना त हेर्नुहोस् दिनदिनै हुन्छ यहाँ। दुर्घटना नहुने दिनै छैन। कसैको हात भाँचिएको छ, कसैको खुट्टा भाँचिएको छ, मोटरसाइकलहरू पल्टिराखेको छ। यो त साँच्ची भन्नुहुन्छ भने यो त पीडा, यो नर्कमा बसे जस्तो भएको छ।
2073 देखि विस्तार थालिएको बुटवलको मुख्य सडक राजमार्ग चौराहादेखि चिडिया खोलासम्मको सडकको दूरी करिब 3.5 किलोमिटर छ, जुन पूर्व पश्चिम महेन्द्र राजमार्ग र उत्तर दक्षिण सिद्धार्थ राजमार्ग दुवैमा पर्छ। आसपासका घर भत्काएर लथालिङ्ग पारिएको सडकमा पैदल यात्री समेत हिँड्न कठिन छ।
बुटवलको सौन्दर्यता, व्यावसायिक सबै हिसाबले पनि सामान्यतया चाहिँ नि हिँडडुल गर्नका निम्ति पनि सडकले पर्यावरण बिथोल्ने, वातावरण बिथोल्ने काम चाहिँ नि यसले गरेको छ।
राजमार्ग भत्काएर बजारसँगको सम्बन्ध टुटाउँदा आसपासका पसल र व्यापारिक प्रतिष्ठानमा समेत सहजै ग्राहक जान सक्दैनन्। यसले व्यापार घटेको र विस्थापित हुने अवस्था सिर्जना गरेको व्यापारीहरूको गुनासो छ।
धेरै व्यवसायहरू त्यहाँबाट विस्थापित भइसकेको अवस्था पनि अहिले आएको छ र अब हामीले नयाँ यो प्रमुख आइसकेपछि हामी केही दिनमा फेरि डेलिगेसन गर्ने हामीले एउटा सोच बनाइरहेका छौँ।
बुटवलमा 4 लेनको सडकलाई 6 लेनको बनाउन 2073 देखि निर्माण प्रक्रियामा लगिएको थियो। विस्तार गर्दा सडक मिचेका 321 घर भत्काउनु पर्ने भयो, तर स्थानीय क्षतिपूर्ति माग्दै अदालत पुगे। सडक विस्तारको काम 4 वर्ष रोकियो। अदालती फैसलापछि यस वर्ष सडक मिचेर बनाइएका घर भत्काइयो र सडक निर्माण थालियो, तर सडक निर्माण कछुवा गतिमा छ।
निर्माण व्यवसायीले कामको गति चाहिँ अलि पक्रन सक्नु भएको छैन। काम त भइरहेको छ तर एकदम सुस्त गतिमा भएको छ। हामीले उहाँलाई रफ्तार बढाउन बेला बेलामा ताकेता पनि गरि नै राखेको छौँ।
बेलहिया बुटवल व्यापारिक मार्ग आयोजनाले 30 महिनामा सक्ने गरी 2073 चैतमा कञ्चनजङ्घा बिरुवा जेबीलाई ठेक्का दिएको थियो। सडक विस्तारको काम अहिलेसम्म जम्मा 10% सकिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।